If you are ugly in Nepal, तपाईँ चाहिँ जुन चाहिँ एउटा साथीहरूको ग्रुपमा अथवा कलेज अथवा क्लास अथवा जहाँ पनि हुनुहुन्छ तपाईँ र if you consider yourself ugly, यो भिडियो चाहिँ तपाईँहरूको लागि हो, होइन। किन भन्दाखेरि I also used to consider myself ugly and धेरै ब्याड डेहरू गएका छन् मेरा र हाइट नै धेरै छैन। त्यसै गरी मेरो अहिले जुन यतिको अलिअलि हेर्ने लायक छ, पहिला यो पनि थिएन, खत्तम थियो। म ऐना कहिले हेर्दिनँ थिएँ। मैले सायद 2-3 वर्ष त मैले ऐनै नहेर्ने कसम खाएको थिएँ, होइन। ऐना हेर्दै हेर्दिनँ थिएँ म। 5-6तिर पढ्दाखेरिको कुरा हो। I don't used to look at the mirror. म सक्दिनँ थिएँ हेर्न, होइन। के भएको I don't know. मेरो चाहिँ जुन चाहिँ सेल्फ इस्टिम एकदमै डाउन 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 खत्तम थियो, होइन। सो म सक्दै सक्दिनँ थिएँ ऐनामा हेर्न। मैले नि कसम खाएको थिएँ ऐनामा म हेर्दिनँ, ऐना हेर्दै हेर्दिनँ होइन। म रिसाएको थिएँ, मैदेखि म रिसाएको थिएँ। तर समय बित्दै जाँदाखेरि मेरो अनुहारमा चाहिँ मैले अलिअलि केही चेन्जेस गरेँ, होइन। चेन्जेस गर्न खोजेँ, सायद त्यो वर्क गरो गरेन मलाई थाहा छैन, तर जुन चाहिँ चेन्जेस चाहिँ आयो, होइन। म तपाईँहरूलाई भन्छु, के भन्छु भन्दाखेरि हाउ अलिकति भए पनि चेन्ज आयो, होइन। I will यति यो भिडियो अलिकति चाहिँ रिच गयो भने यो भिडियोमा म तपाईँहरूलाई चाहिँ मेरो पुरानो फोटो अनि अहिलेको फोटो अनि जुन छ मैले के के गरेको थिएँ त्यो भन्ने छु र अहिले चाहिँ म अलिकति भनिदिने छु, होइन। So I started doing something I don't know, होइन। मेरो चाहिँ यो यस्तो परेको थियो क्या, दारा नै छ यो नो, होइन, तर यो चिन छ पछाडि थियो क्या, पछाडि थियो अनि दारा चाहिँ अगाडि थियो। भनेपछि मेरो अनुहार कस्तो भयो, यस्तो यस्तो भयो क्या, मतलब लाइक this, होइन, लाइक this. तर 8 क्लासमा पढ्दाखेरि चाहिँ मैले के गरेँ भने, अब मलाई एकदम डिप्रेस थिएँ म, होइन। मैले यो पछाडिको दाँतलाई चाहिँ यस्तरी अगाडि लिएर राख्थेँ क्या। यति दुख्थ्यो यो भाग, यो ज लाइन यहाँ यति दुख्थ्यो, यति दुख्थ्यो। तर म सुत्दाखेरि पनि त्यसरी नै सुत्थेँ क्या, किनभने यसरी देखिनुभन्दा त बरु यसरी देखिँदा म राम्रो देखिने रहेछु नि त, अलिकति भए पनि, होइन। अलिकति भए पनि ऐनामा हेर्दाखेरि परे पनि ए भन्दा चाहिँ राम्रो देखिने रहेछ क्या मलाई, त्यस्तो लाग्थ्यो क्या मलाई। त्यही भएर म त्यस्तो गर्थेँ। तर मैले जानी नजानी I don't know, मेरो चाहिँ यो अगाडि बढ्यो, कसरी बढ्यो I don't know, मैले त्यो गरेको थिएँ, बढ्यो अगाडि अगाडि बढ्यो। त्यसपछि now you can look, होइन, त्यस्तो त देखिन्न होला ए परेको त, होइन। अलिअलि पनि अब यो ओठ चाहिँ अलिअलि नै यस्तो छ, सो अलिअलि चाहिँ फरक देखिएला, होइन, दारा सारा भएर। सो दारा पनि अब खै के गर्ने, अब मेरो चाहिँ प्लान निकाल्ने नै थियो, मतलब मिलाउने थियो। निकाल्न त मिल्दैन, निकाल्नु हुँदैन, फेसियल स्ट्रक्चर बिग्रिन्छ। तर मेरो प्लान चाहिँ जुन छ मिलाउने थियो, बट अहिले त खै सबैले खासै केही फरक पर्दैन, दारा छ तेरो पनि भन्दैनन् धेरै जस्तोले, होइन। सो अहिले त फरक पर्दैन, पहिला धेरै फरक परेको थियो। पहिला कति अब you know if you are ugly you can relate, होइन। बाहिर चाहिँ हिही गरे पनि भित्र चाहिँ हुँ हुँ भएको हुन्छ, होइन। You can relate to me. So त्यही हो, अग्ली हुनुहुन्छ भने र यति प्युबर्टी हिट गर्नुभएको छैन भने चाहिँ what you can do, you can try अथवा म्युइङ अथवा भयो च्युइङ, जे भए पनि गर। I suggest you to do something. मुख धौ फेसवासले, रेटिनोल भन्ने हुन्छ, थाहा छैन भने म सर्टकटमा भनिदिन्छु। रेटिनोल चाहिँ मैले 10 क्लास सकेपछि 11देखि लगाउन थालेको मेबी, होइन। रेटिनोल हुन्छ, रेटिनोल चाहिँ राति लगाउने हो, दिउँसो लगाउन चाहिँ मिल्दैन, अनुहार डढ्छ, कालो हुन्छ, त्यो खत्तम हुन्छ, दिउँसो लगाउने होइन, राति लगाउनुपर्छ। सो त्यो चाहिँ एकदम सस्तो, 150मा एक महिना थाम्छ क्या, ढुक्क एक डेढ महिना थाम्छ, ढुक्क थाम्छ। सबैभन्दा चिपेस्ट 150, रेट्रिडर्म भन्छ।
होइन। रेटिडर्म भन्ने त्यो किराना के भन्छ, सरी किराना भन्न आएछ, किरानामा त खेर सब्जी मात्र ल्याउने हो होइन। सो मेडिकल पसल, सरी मेडिकल पसलमा जाने अथवा फार्मेसीमा जाने अनि त्यहाँ गएर चाहिँ रेटिनोल दिनु भन्ने, उसले दिन्छ। तपाईँहरूलाई केही पनि चाहिँदैन, रेटिनोल दिनु मात्रै भन्ने, उसले दिन्छ। लिएर आउने, दल्ने, it will change your skin. त्यो चाहिँ मेरो प्रमिस हो, चेन्ज गर्छ रेटिनोलले होइन। Believe me, change गर्छ। म पछि तपाईँहरूलाई मेरो चाहिँ पुरानो फोटो देखाउँछु। मैले ल्याउनु त ल्याएको छैन, मैले फोटो पनि नखिच्ने कसम खाएको थिएँ। सो दसैँ तिहारमा मात्रै, दसैँ तिहारको मात्रै फोटो छ होला मसँग मेबी होइन, त्यो भयो भने देखाउँछु। एकदम मुस्किल छ फोटो पाउन मेरो, त्यो भयो भने म देखाउने छु। र कन्फिडेन्स, अलिकति कन्फिडेन्ट बढो होइन, धेरै कुरा फरक पर्छ। सो म त्यही नै भन्छु, if you are ugly in Nepal होइन, म के अब सजेसन दिने पालीमा आएँ त, के सजेसन दिन्छु भन्दाखेरि तिनवटा पाँचवटा भन्न आँटेको थिएँ यो भिडियोको लागि। के भन्छ, डिस्काउन्ट होइन, फाइन तिमीहरूलाई तिनवटा मात्रै टिप्स दिन्छु, एकदम लेजिट लेजिट होइन। तिमीहरूको यो अनुहारको यो जलाइन चाहिँ ठिक्कको हुनु पऱ्यो क्या, ए पनि हुनु भएन, उ पनि हुनु भएन, ठिक्कको हुनु पऱ्यो होइन। अलिकति अलिकति माथि मुनि हुँदा केही फरक पर्दैन, त्यो चाहिँ मिलाऊ। कसरी मिलाउँछ, ए गरेर मिलाउँछ कि उ गरेर मिलाउँछ, मिल्छ। यदि तिमी प्युबर्टी हिट गरेको छैन भने त्यो मिल्छ, मेरो मिलो, तिम्रो पनि मिल्छ होइन, नमिल्ने होइन, त्यो गर सुरुमा। र यदि प्युबर्टी हिट भइसक्यो भने I don't know के गर्छौ, you're fucked up, मलाई थाहा भएन होइन। अरू अरू टिप्स सुन, त्यो एउटा सेक्टर चाहिँ तिमीले स्किप गर्दा पनि के भयो त होइन। If you're handsome अरू कुरामा, मतलब स्किन सिस्किन कपाल सपाल दामी छ भने अलिअलि मिलिहाल्छ होइन। सो हामीलाई मोडल बन्नु छैन नि त, we just wanna look average होइन। How to look average हो क्या यो video. If you're ugly, how to look average, यो बारे पनि म भिडियो बनाउँला यही टपिक राखेर। सो अहिलेको टपिक चाहिँ म के राख्छु भन्दाखेरि how to be if you are ugly in Nepal भन्ने राख्छु। सो कति आउँछ के आउँछ भ्युज स्युज मलाई थाहा पनि छैन, मलाई मतलब पनि छैन। एकजनाले हेऱ्यो भने it's enough. मैले अहिलेसम्म 11वटा भिडियो हालेँ, एकजनाले हेरेको छैन। सो यदि एकजनाले हेर्नुभयो भने you will be my first viewer होइन। सो that's okay, fine, नहेरे नि बाल छैन मलाई। सो के हो भन्दाखेरि पहिलो नम्बरमा यो र यो मिलाउन खोज्नुहोस्, यो मिलो भने दामी हुन्छ होइन। यो चाहिँ मिलाउनुहोस् सकेसम्म। अब के हुन्छ कसो हुन्छ, यहीँ गरेर हुन्छ कि उँ गरेर हुन्छ, त्यो मिलाउनु पऱ्यो होइन। सो त्यो मिलो भने चाहिँ मिल्दै गर्छ, मिलो भने मिलिसक्छ अनि होइन क्या, मिल्दै गर्छ, गर्दै जाने। सो त्यो पनि गर्दै गर्ने। अनि त्यसपछि चाहिँ रेटिनोल लगाउने, राति फेसवासले मुख धोएर रेटिनोल लगाउने, बिहान सनस्क्रिन लगाउने, that's it. केही पनि चाहिँदैन, नो खर्च। बेसी धेरैमा धेरै 300-400 खर्च हुन्छ महिनाको, 500-600 चाहिँ होला लु। सनस्क्रिन अलिकति महँगो पर्छ, होइन भने रेटिडर्म चाहिँ 150-160मा आउँछ, नो निड टु वरी होइन। सो त्यति गर्ने। त्यसपछि अर्को भनेको चाहिँ के हो भन्दाखेरि अलिकति चाहिँ फोकस अन डाइट होइन, अलिकति खानासाना चाहिँ सकेसम्म सब्जी धेरै र भात कम खाऊ। त्यति भएपछि you will improve drastically. Main कुरा भनेको रेटिनोल र यो जलाइन हो, यो दुइटा नछुटाऊ। र यदि तिम्रो दारी सारी आएको छैन भने र तिमी नेपालमा चाहिँ बसिरहेछौ र तिम्रो दारी सारी आएको छैन भने कहाँबाट के ल्याएर के दल्ने अनि दारी आउँछ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। सो त्यो कुरा पनि म भन्ने छु। यति अब तिमीहरूलाई मजा लाग्यो भने भन्छु, लागेन भने बाल, म त जेसुकै जुनसुकै टपिकमा भिडियो बनाउँछु होइन। मलाई सब्सक्राइब गर्ने काम नगर, यस्तै हो म। अब हेऱ्यो भने हेऱ्यो, हेरेन भने हेरेनौ, I don't care. So म 1000 भिडियो हाल्ने मिसनमा छु। I will upload 1000 videos and that's it, bye.